विश्वास शब्द एउटा सानो शब्द हो, तर सानो शब्दभित्र नै संसार अडिएको छ। नमस्कार साथीहरू, म शङ्कर प्रत्येक दिन जस्तै आज पनि तपाईँहरूलाई एउटा सानो मोटिभेसनल स्टोरी लिएर आएको छु। एउटा गाउँमा एकजना ज्यामी बस्थे। ज्यामीले आफ्नो विश्वासकै कारणले गर्दाखेरि जागिरबाट हात धुनु परेको थियो। आखिर किन भन्दा उनी विश्वास गुमाउन चाहन्थेनन्। जहाँ उनी काम गर्थे त्यो ठाउँमा दुई नम्बरका कामहरू हुन्थे र उनलाई त्यो सह्य भएन, उनले जागिरबाट हात धुनु परेको थियो। अनि उनी काम छोडेर केही दिन घरमा बस्दै थिए। कहीँ कतैबाट एकजना बाबा आउनुभयो र बाबाले भन्नुभयो, बाबु यो ठाउँमा ज्यामी पाइन्छ? अनि त्यो ज्यामीले मुस्कुराउँदै भने, भन्नुहोस् न बाबा के गर्नु पर्यो? बाबाले भन्नुभयो, यो मसँग तीनवटा ब्याग छन्, यो म यो डाँडा काटेर अर्को डाँडासम्म पुग्नुपर्ने छ, यो झोला बोकेर जान सक्ने अवस्था छैन, यो यदि झोला कसैले बोकेर गइदिए म उसलाई तीनवटा सुनको सिक्का दिन्छु, एउटा मात्रै झोला बोकेर गइदिए तीनवटा सिक्का दिन्छु। यो सुनेपछि ज्यामी खुसी भयो, हुन्छ भन्यो, बाबासँग अगाडि बढ्यो। जब अगाडि पुगे तब एउटा खोला आयो। खोला त्यो ज्यामी चाहिँ सहजै तर्यो र बाबाले चाहिँ सक्नु भएन, दुईवटा ब्याग बोक्नु भएको थियो, एउटा ब्याग ज्यामीले बोकेको थियो। अनि बाबाले फेरि भन्नुभयो, बाबु एउटा ब्याग त तिमी बोकेको छौ, दुईवटा ब्याग मसँग छन्, म यो दुईवटा ब्याग बोकेर म यो खोला तर्न सक्दिनँ, यदि तिमीले अर्को पनि ब्याग बोक्यौ भने म तिमीलाई अझै तीनवटा सिक्का दिन्छु, अर्थात् छवटा सुनका सिक्का हुनेछ। तब ज्यामी झन् खुसी भयो, हस् भन्यो अनि अगाडि पुग्यो। अनि ऊ बाबासँग नम्र हुँदै सोध्यो, बाबा ब्यागमा के छ? बाबाले भन्नुभयो, यो ब्यागमा त्यो पहिलो जुन तिमीले ब्याग बोकेको छौ त्यसमा तामाका सिक्काहरू छन्, अनि अर्कोमा चाँदीहरूका सिक्का छन्। उसले लालच आएन उसको मनमा, ऊ मुस्कुराउँदै हो र बाबा भन्यो, मुस्कुराउँदै अगाडि बढ्दै गयो। जब बढ्दै गए अनि पहाड सुरु हुन लाग्यो। जब पहाड सुरु हुन लाग्यो बाबाले भन्नुभयो, म बुढो मान्छे बाबु, यो पहाडमा यो भारी बोकेर यो झोला बोकेर म चढ्न सक्दिनँ, तिमी यो पनि झोला बोकिदेऊ, बरु म तिमीलाई 9वटा सुनको सिक्का दिन्छु। उसले हस् भन्यो। जब उनीहरूको यात्रा सुरु भयो, अगाडि बढ्दै गए अनि उसको मनमा अनेक थरीका विचार आउन थाले। ज्यामीका मनमा अनेक थरीका विचार आउन थाले कि सोचे एउटामा तामाको सिक्काहरू छन्, अर्कोमा चाँदीका सिक्काहरू छन्, अर्कोमा सुनको सिक्काहरू छन्। उसले सोच्यो, जति जति अगाडि बढ्दै गयो बाबा उति उति पछाडि हट्दै जानुभएको छ, किनकि वृद्ध मान्छे हिँड्न सक्नु भएको छैन, अशक्त मान्छे। उसले बाबालाई छोड्दै छोड्दै अगाडि अगाडि बढ्दै गयो र बाबाले पनि पछाडिबाट मुस्कुराउँदै भन्नुभयो, बाबु तिमी अलि छिटो नै हिँड, माथि गएर बरु पर्खेर बस, म बुढो मान्छे, म बिस्तारै बिस्तारै आउँदै गर्छु। तब ऊ जब जब माथि गयो उसको मनमा लालच भरिँदै गयो, ऊ विश्वासको बाँध टुटाउन थाल्यो र उसले ती तिनैवटा ब्याग बोकेर घरमा दौड्यो। घरमा हसाङ फसाङ गर्दै घरसम्म दौड्यो। घरमा पुगेर ढोका खोल्यो, भित्र पस्यो र अनि तीनवटै ब्याग खोल्न सुरु गर्यो। ऊ एकदमै हर्षित थियो। अनि उसले जब ब्याग खोल्यो, ब्यागमा एउटा कागज थियो, अरूमा बाँकी ढुङ्गा थियो। त्यो कागजमा लेखिएको थियो, बाबु म अर्को राज्यको राजा हुँ, त्यो राज्यमा मेरा छोरी मात्रै छन्, छोरा छैनन्। म विश्वासिलो मान्छे खोज्न हिँडेको थिएँ, जो मान्छे इमान्दार छ जसलाई म राजा बनाउन सकौँ भनेर हिँडेको थिएँ, तर तिमीले चाहिँ विश्वास गुमायो। हो साथीहरू, जिन्दगीभरि हामी कति धेरै काम गरिन्छ विश्वासका लागि भनेर, तर एउटा सानो कुराले पनि हामीलाई विश्वासको नजरबाट सहजै गिराउन सक्छ। आजको स्टोरी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।